अब हामी अर्को पढौँ, अल भर्बको ते फर्म प्लस इमास गर्ने है। ते फर्म प्लस इमासको अर्थ डट दैछु अथवा इरहेको छु, जस्तै खाइरहेको छु हैन, गइरहेको छु हैन, जाँदैछु, खाँदैछु, यो चाहिँ आइएनजी फर्म, जस्तै प्रेजेन्ट कन्टिन्युस टेन्स पनि भनिन्छ यसलाई। ओके, भर्बको ते फर्मलाई इमास गर्ने मात्र हो, अरू केही गाह्रो छैन है। इत्ते प्लस इमास गर्ने, जस्तै इत्ते इमास जाँदैछु है। खाइते प्लस इमास गर्ने है, खाइते इमास लेख्दैछु है। नोन्दे प्लस इमास गर्ने, नोन्दे इमास भनेको पिउँदैछु। अर्को छ ताबेते, ते फर्म प्लस इमास, ताबेते इमासको अर्थ खाँदैछु, यसरी है त। त्यसपछि आबित्ते प्लस इमास, आबित्ते इमास भनेको नुहाउँदैछु है। मिते प्लस इमास जोड्ने है, ते फर्म प्लस इमास जोड्ने मात्र हो, अरू केही गर्नु पर्दैन। मिते इमास भनेको हेर्दैछु। सिते प्लस इमास, सिते इमास भनेको गर्दैछु, डट आइएनजी फर्म है, गर्दैछु भनेको है त। रे जस्तै फर इक्जाम्पल रामसान वा गोहान वो ताबेतेमास, रामजी खाना खाँदै हुनुहुन्छ। एले भन्छ आनाता वा इमा नानी हो सितेमासका, तपाईँ अहिले के गर्दै हुनुहुन्छ? बीले भन्छ वातासी वा निहोङ्गो वो बेन्क्यो सितेमास, म जापानिज भाषा पढ्दैछु। जस्तै अर्को छ वातासी वा तेगामी वो खाइतेमास, म चिठी लेख्दैछु। वातासी वा तेरेबी वो मितेमास, म टिभी हेर्दैछु। खारे वा गोहान वो चुकुत्तेमास, ऊ खाना बनाउँदैछ। चिची वा ओच्या वो नुन्दैमास, बुवाले चाहिँ ओच्या पिउँदै हुनुहुन्छ। अब अर्को पढौँ है। अब अर्कोमा छ है भर्बको ते फर्म प्लस कुदासाई जोड्ने है। भर्बको ते फर्म अनि कुदासाई जोड्ने हो आफूले है त। यसको अर्थ हुन्छ डट नुहोस्, जस्तै खानुहोस्, आउनुहोस्, यसरी है त। जस्तै खाइते प्लस कुदासाई, जस्तै खाइते कुदासाई भनेको चाहिँ लेख्नुहोस्। ओके, इत्ते प्लस कुदासाई, इत्ते कुदासाई भनेको जानुहोस्। ओके, ताबेते प्लस कुदासाई, ताबेते कुदासाई भनेको खानुहोस्। ओके, खिते प्लस कुदासाई, खिते कुदासाई भनेको आउनुहोस्। अर्को छ सिते प्लस कुदासाई, सिते कुदासाई भनेको चाहिँ गर्नुहोस्। अर्को छ मिते प्लस कुदासाई, मिते कुदासाई भनेको चाहिँ हेर्नुहोस्। यसरी भर्बको ते फर्म प्लस कुदासाई जोड्यो भने डट गर्नुहोस् है, प्लिज do भनेको है त, कृपया डट गर्नुहोस् भन्ने अर्थ लाग्छ। रे फर इक्जाम्पल जस्तै उदाहरण एकमा छ जिखानगा आरिमासेन कारा हायाको गुहान वो ताबेते कुदासाई, समय नभएकोले छिटो खाना खानुहोस्। दुईमा छ रे फर इक्जाम्पल जस्तै उदाहरण एकमा छ जिखानगा आरिमासेन कारा हायाको गुहान वो ताबेते कुदासाई, समय नभएकोले छिटो खाना खानुहोस्। दुईमा छ रामसान आसिता बाने पाए खिते कुदासाई, रामजी भोलि बनेपतिर आउनुहोस्। अर्को छ माइनिची निहोङ्गो वो बेन्क्यौ सिते कुदासाई, हरेक दिन जापानिज भाषा पढ्नुहोस् है। यसरी नै हामीले ते फर्म प्लस कुदासाई, त्यसपछि ते फर्म प्लस इमास, त्यसपछि ते फर्म कसरी बनाउने त्यो पनि हामीले पढिसकेका छौँ है। आजले यति नै। ओके, फेरि अर्को भिडियो लिएर आउनेछु है। त्यति जेलसम्मको लागि बिदा दिनुहोस्। हस् त, धन्यवाद।